मैले सुनेको यो डबल लेन छ भने ओभरटेक पनि गर्न मिल्दैन भन्छन् है यहाँबाट चाहिँ। के यो साँचो हो? कृपया कमेन्ट गर्नु होला है त। अलराइट साथीहरू, welcome back to my new vlog. स्वागत छ तपाईहरुलाई है त मेरो नयाँ भ्लगमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ। अहिले चाहिँ म टक्कसँग कहाँ छु भने नयाँ बस पार्क है त। अब नयाँ बस पार्क हुँदै माछा पोखरी, अनि त्यहाँबाट मेरो आज चाहिँ ककनी जाने प्लान छ है त। ककनी समय अहिले ठ्याक्क दिनको 12 बजेर 15 मिनट गइसकेको छ। Let's see कति जति टाइम लाग्छ हेरौँ है त। हामी ककनीसम्म पुग्न के कति टाइम लाग्छ। ओहो, यसरी बिच बाटोबाट हिँडिदिनु चाहिँ भएन है हजुरहरू, डेन्जर हुन्छ है, danger. Do not take any risk है। पहिला चाहिँ यहाँ ठुलो एउटा पुल थियो यार, आकाशे पुल थियो, अहिले चाहिँ छैन यहाँनिर। अब किन हटायो भन्ने कुरा चाहिँ अब खै मलाई थाहा भएन है। अब यहाँबाट अगाडि माछा पोखरी चोक आउँछ। ठ्याक्क म माछा पोखरी चोकबाट चाहिँ दायाँतिर जान्छु है, राइटतिर जान्छु। कहाँ निस्क्यौँ कहाँ निस्क्यौँ भइराखेको थियो, चट्ट दिमागमा आयो ककनी, धेरै टाढा पनि छैन। ओके, यहाँबाट उता गयो भने बालाजु, यहाँबाट उता गयो भने चाहिँ माथि ठ्याक्क के भन्छ यताबाट जाने है त हामी चाहिँ ककनी जाँदाखेरि चाहिँ। अब नागार्जुन पनि हुन्छ, जामाचोक पनि यताबाट जान्छ है। ओहो, बिस्तारै बिस्तारै आरामले। ओके ल, म चाहिँ अब अगाडि बढिसकेको छु है त। अनि मैले सुनेको यो डबल लेन छ भने कहिले पनि क्रस गरेर ओभरटेक गरेर नजानु भन्छन् है त। कतिको सत्य हो, कतिको राइट हो, प्लिज कमेन्ट गर्नु होला है त, तपाईँहरूलाई थाहा छ भने। त्यो चाहिँ मैले सुनेको है त। डोको बुन्ने निगालो चोयाले। ओके, यहाँबाट चाहिँ अब राइट जाउँ है, हामी राइटतिर लाग्नुपर्छ। ओ my goodness, के हो यार, डेन्जर छ त हौ, यस्तो उकालोमा त कहाँ रोकिएको हो यार। तैट, यहाँबाट उता गयो भने चाहिँ हामी बालाजु 22 धारा है कतातिर पुग्छौँ है। अब हाम्रो यात्रा चाहिँ यता राइटपट्टि हुन्छ, यहाँबाट अगाडि। तैट, कस्तो डेन्जर हो, म कहाँ रोकिएँ यार, उल्टेर झर्ला झर्ला जस्तो लाग्छ। ओहो हो हो, तेरिका लो, ओ नो, कहाँ हो हो हो, प्लिज प्लिज, ओहो। अल राइट, ल बल्ल मैले बाटो क्रस गरिसकेको छु है त। यो हो ल, रोल नम्बर 1 है, को छ रोल नम्बर 1 यार, अष्टनारायण हल है। ओके ल, म चाहिँ अगाडि बढिसकेको छु है त साथीहरू। उहु, त्यो वेदर चाहिँ एकदम चिसो चिसो छ। जामाचोक हाइकिङ जानको लागि पनि तपाईँहरू चाहिँ यही रुट भएर आउनुपर्ने हुन्छ है त। ठ्याक्कै माछा पोखरी चोकमा ओर्लेर चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै आउँदाखेरि पनि हुन्छ तपाईँहरू, अथवा अब प्राइभेट भेहिकलहरू छ भने त यही रुट भएर आउँदाखेरि भयो तपाईँहरू है त। अलराइट, ओहो हावा त ओभर छ त यार। म चाहिँ के गर्ने के गर्ने भयो क्या, अल्छी लाग्यो क्या होइन। घरमा अब यत्तिकै बस्दा बस्दा अब घरिघरि अल्छी लाग्छ, दिमागै बोधो हुन्छ, बरु त्योभन्दा त उठ्दिने चल्दिने राइडमा होइन। राइड गर्नुको मजा पनि छुट्टै मजा छ नि। ओके ल, let's continue है त। जामाचोक हाइकिङ जानुहुन्छ भने चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, यहाँबाट। ओके, म चाहिँ यहाँबाट सिधै अगाडि नै बढ्छु है त। लैबरी लै लै बरी ल, बबाल मजा आइराखेको छ हो राइड गर्नलाई। ओके, मेरो राइड त्यस्तो धेरै स्पिड पनि हुँदैन, सो बिस्तारी नै हुन्छ भनौँ। तर जे होस्, धेरै पछि यो रोड आएको, धेरै पछि यता आइरहेको छु, सो मजा लागिरहेको छ है। अब मेन कुरा भनेको त्यो पर लास्ट टाइम जाँदाखेरिको बाटोहरू पुरै अफ रोड थियो, एक ठाउँ चाहिँ म लडेको पनि थिएँ। अहिले कस्तो छ हेरौँ है त। इफ बाटो राम्रो छ भने म अलिक अगाडिसम्म नै जान्छु, अब बाटो राम्रो छैन भने चाहिँ त्यहीँबाट फर्किने हो।
चाहिँ हाम्रो सफाइ टोलीहरू पनि जाँदै हुन्छ, यता चाहिँ आउँदै पनि हुन्छ। तर यो आउने चाहिँ सफाइ टोली होइन रहेछ है, डेन्जर छ, लास्ट डर लाग्छ है मलाई यस्तोदेखि चाहिँ। ल चट्ट यहाँबाट यसो सहरहरूको भ्यू पनि देखिन्छ है। अलिकति अब तपाईँहरूलाई काठमाडौँ सहरमा बस्दा बस्दा दिक्क लागेको छ भने, यदि राइड गर्ने मन छ भने पनि तपाईँहरूलाई थोरै एक घन्टा जति टाइम निकालेर राइडमा निस्क्यो भने पनि फ्रेस हुन्छ है, फ्रेस। तपाईँले आफूलाई फ्रेस राख्नु पर्छ है। अब हेर्नुहोस् त, म लगभग अब 12 बजेर 9-10 मिनटमा हिँडेको, लगभग अहिले 12:35 भएको छ भनेपछि अलमोस्ट 25 मिनट भयो। यस्तो राम्रो ठाउँमा आइपुगेको छु। हेर्नुहोस् त है, काठमाडौँमा बस्दा बस्दा दिक्क लागेको छ भने चाहिँ यसरी अलिकति जङ्गल भाइब्स लिनको लागि तपाईँहरू आउन सक्नुहुन्छ है त। ओहो धुवाँ फाल्नुभयो यार, यो धुवाँ फाल्ने काम चाहिँ बन्द गर्नु है, अलिकति टाइममा चेक जाँच गर्ने गरौँ। ल है, मलाई यो अगाडिको जुन चाहिँ हाम्रो सफाइ नै हो जस्तो लागिरहेछ मलाई, सफाइ नै हो। उहाँको सिग्नल दिने वे चाहिँ एकदम दामी लागेको छ है। यो अगाडिको जुन चाहिँ हाम्रो एउटा कारवाला हुनुहुन्छ, उहाँले ओभरटेक गर्न खोजिराख्नुपर्छ, तर उहाँले सिग्नल चाहिँ एकदम दामी तरिकाले होइन, सिग्नल जस्तो अब अहिले केही पनि बालेको छैन, तर उसले यताउता जाने बेलामा चाहिँ चट्ट सिग्नल दिइरहेको हुन्छ क्या, त्यो चाहिँ हुनुपर्छ है। र हामीले सिग्नल अनुसारले नै अगाडि पनि बढ्नुपर्छ। मुर्खु, ओके, मुर्खु भन्ज्याङतिर आइपुगे जस्तो छ यार। पहिला मेरी बास चाहिँ होइन, भद्रगोल हो कि मेरी बास चाहिँ हो, हेर्दाखेरि मुर्खु भन्ज्याङतिर खुब सुटिङ गरेको भनिन्थ्यो। जस यतातिर पनि होटेलहरू चाहिँ छ रहेछ है, खाजा नास्ताको लागि समस्या छैन रहेछ है बाटोमा। ओहो दामी ठाउँमा आइपुगे जस्तो छ है हो। ल दामी भइरहेछ है, दामी मजा आइरहेछ राइड गर्नलाई है त। धेरै समयपछि म भन्दा पनि अस्ति चुनावको बेला हो गाउँ गएको बाइकमा, त्यस पछाडि हो यो अलिकति लामो राइड निस्केको है म, भ्यालीभन्दा अलिकति बाहिर है, भ्यालीभित्र वरिपरि मात्रै कति राइड गर्ने के, कहिलेकाहीँ थोरै बाहिर पनि निस्किदिउँ न भन्ने लागेर अगाडि निस्केको है। बबाल भइरहेछ। ओ my God, ओहो हाम्रो सफाइवाला दाजु नै हो जस्तो छ। ओहो यस्तो दामी भ्यू देखिन थालेको छ है, दामी भ्यू। ल हामी चाहिँ टक्क कहाँ आइपुगेछौँ भने एउटा यस्तो पोइन्टमा आइपुग्यो। यहाँ चाहिँ उहाँ तारकेश्वरबाट पनि यो तल जुन चाहिँ ट्याक्सी आइरहेको छ यो चाहिँ तारकेश्वर हो कि के भन्छ हौ, त्यो हो जस्तो लाग्यो मलाई होइन। यहाँबाट ल बाटोहरू भक्का रहेछ, यहाँबाट बनिँदै रहेछ। एउटा माथिको एउटा के मन्दिर छ क्या, एउटा खुट्टा पखालेर जाने मन्दिर के, त्यहाँ पुगिन्छ है। ओके ल हामी चाहिँ यहाँबाट माथि जान्छौँ है त, तलतिर होइन, हामी माथितिर जान्छौँ है। तलतिरबाट गयो भने चाहिँ खोइ कहाँ पुगिन्छ भन्ने जस्तो लाग्यो, माथिबाट ककनी चाहिँ यताबाट जान्छ भन्ने जस्तो लागेको छ मलाई। बाटो अहिले चाहिँ पिच छ जस्तो छ। ल ओ दामी भ्यू देखेछ है, दामी, बबाल बबाल। ल हेर ठाउँ ठाउँ यो यस्तो फिजिकल एक्सर्साइजको लागि यस्तो यस्तो राखिदिएको छ, तर यसको चाहिँ अलिकति सही सदुपयोग होस् है, नत्र त पैसा खेर मात्रै हो के, बजेट खेर मात्रै हो। जनताले तिरेको ट्याक्सहरू त्यहाँ पनि अलिकति छ, सो खेर नजाओस्, सही ठाउँमा प्रयोग गरौँ, जहाँ पाए त्यहीँ प्रयोग नगरौँ।
बाटो त बबाल छ रहेछ त हौ। ल यार बाटो त पिच बनाएछ यार, पहिल्यै त आउँदा त पिच थिएन यार, यो बाटोहरू त पिच थिएन जस्तो लाग्छ मलाई। दामी छ रहेछ है बाटो अहिले त। ल यो ल अफरोड छ क्या हौ अब फेरि यहाँबाट त फेरि उही छ क्या बाटो त, पिच छ होला भनेको पिच छैन कि के हो यो। तर यतिको लागि त यो बाटो यतिको लागि चाहिँ मेरो बाइक अक्खा है, अक्खा हो। के को मूर्ति हो यो? काठको बनाए जस्तो छ यार, के को फेरि पिच रहेछ है। त्यसो माथिको बाटो हुँदै जाने हो जस्तो लाग्छ मलाई। ऐतिहासिक पर्यटकीय र सांस्कृतिक जिल्ला नुवाकोटमा स्वागत छ। ठाउँ ठाउँ चाहिँ अलिअलि यो अफरोड पिच गरेको छैन, ठाउँ ठाउँ पिच र पनि बाटो चाहिँ राम्रो हो क्या। यो त पिच जतिकै हो नि यो त है। मेरो बाइकलाई चाहिँ यो पिच जतिकै हो, यसले खासै यतिकोले केही फरक पर्दैन क्या। ए अक्खा रहेछ बाटो, अक्खा दामी। अलराइट साथीहरू, म चाहिँ अहिले ककनीको यात्रामा छु है। यत्तिकै के दिमागमा यसो आयो चल्दिएँ क्या, अब प्लान गऱ्यो भने अब फेल खाइहाल्छ, यत्तिकै बसिदियो दामी। ओके ल एकछिन यहाँनिर यसो भ्यू हेरौँ है त। ओहो दामी छ है दामी। एकैछिन यसो रेस्ट हानेको जस्तो पनि हुन्छ, भ्यू पनि हेरौँ। राइट है त। ल यस्तो बबाल छ है त यो तल चाहिँ भ्यू। आमामामा यहाँबाट हेर्दाखेरि यस्तो दामी देखेको छ है भ्यू। बाटो यता छ, वाउ यस्तो बबाल छ है बाटो भ्यू चाहिँ। ल म चाहिँ यहाँबाट फेरि अब अगाडि बढ्छु है त। राइट यस ल बबाल, let's go. यता चाहिँ पिच छैन जस्तो छ है बाटोहरू, पिच भन्दा नि अब यो यस्तै हो बाटो अब। ल यस्तो दामी ठाउँ आयो है त। ए के गर्नुहुन्छ हौ साथीहरूले? वाउ यस्तो दामी देखिरहेको छ दामी। ओहो आमामा यार गाउँ यार, बर्खा लाग्यो हो, बर्खा लाग्यो, बर्खा लाग्यो है, बर्खा लाग्यो। ल हेरौँ त। हो यार गाउँघरको याद आउँछ हौ यस्तो देख्दाखेरि चाहिँ, पुरै गाउँघरको र खेतीपाती मकै उम्रिँदैछ। हो तल तल खेतीहरू बाँझै छ क्या हौ यतातिर पनि। राइट यस्तै छ है, यस्तै छ। यो ग्राभेलमा पनि अब त्यस्तो गाह्रो त हुँदैन होइन, तर पनि अलिकति केयरफुल चाहिँ हुनैपर्ने हुन्छ है यसमा राइड गर्दा, नत्र बाइक चिप्लिन्छ के यस्तोमा नि, जिप्टिन्छ भनौँ, अझ चिप्लिन्छ भन्दा नि जिप्टिन्छ भनौँ न। सो अलिकति यसमा अलिकति केयरफुल नै हुनु होला है त तपाईँहरू राइड गर्दाखेरि। यो पुरै ग्राभेल छ बाटो। मलाई चाहिँ यस्तोमा अलिकति उयो लाग्छ क्या गुडाउनु, म चाहिँ अलिकति बिस्तारै नै गुडाउने हो। ल पासाङ लामो यातायात। ल यतातिर चाहिँ पिच भएको रहेनछ, यतातिर चाहिँ पिच हुन बाँकी नै छ रहेछ है त यतातिर चाहिँ। ओहो ल ओभरटेक गर्दाखेरि चाहिँ हेरेर मात्र ओभरटेक गर्नुपर्छ है। ल यहाँ त म पहिला यतातिर आउँदाखेरि त ल यता चाहिँ ग्राभेलै छ रहेछ यार बाटो। लास्ट टाइम आउँदाखेरि म लडेको ठाउँ तपाईँहरूलाई म देखाउँछु ल आज। त्यतिखेर चाहिँ कसरी लडेको भने यत्रो बिचमा पानी थियो, स्वाट्टै कटाउँछु भनेको होइन, भरे बिचमा पानीभित्र यत्रो ढुङ्गा रहेछ के, बाइक पुरै गल्ठ्याक्कै भइतिर। अनि त्यस पछाडि के भयो त, ढ्याक्क खुट्टा टेक्न खोज्यो, खुट्टा अब भेट्ने होइन मेरो बाइकमा, नभेटेपछि त गर्ल्याङ गुर्लुङ नि यार। तैट त्यही हो, एकचोटि बाइक लडाएको मैले, त्यस पछाडि मेरो बाइकलाई एकैचोटि पनि लडाएको छैन है, नलडोस् पनि है त। तर जे होस् ग्राभेल गरेर भयो भने बाटो राम्रो बनाएर रहेछ है, यतिको चाहिँ सही मजा छ। पुरै पिचै नभए पनि पिच जतिको छ रहेछ बाटोहरू। यस के हो पानी छिटाउन थाल्यो के हो, तर बाल छैन है पानी परे पनि आज। तर केही छैन पानी परे पनि आज मसँग रेनकोट छ। प्रायः जसो रेनकोट बोकेर हिँडेको दिन पानी पर्दैन। आज म फुल प्रिपेयर छु, रेनकोट छ मसँग। ओके यार, यतिखेर यहाँ त बाटो त यस्तो खतम थियो, त्यतिखेर आउँदाखेरि यस्तो खतम थियो, अहिले त राम्रो छ रहेछ नि के। ल म ठ्याक्क कहाँ लडेको नि हो, यहीँ हो, यो ठाउँै हराइसकेछ कि, लडेको ठाउँ चाहिँ म हराइसकेछ कि ठाउँ। यहाँ स्ट्रबेरीहरू के के बेच्न आएको रहेछ गाउँमा पाउने चिजहरू। यहाँ खोलामा अनि यसो धुई पखाल गरेर चाहिँ म अगाडि बढेको। हो धुलो धुलो धुलो, सब क्यामेरामा पनि धुलो लागेर राम्रो आएको छैन होला यार। यस्तोमा ब्रदरले जे होस् बिस्तारै गुडाउँदै हुन्छ हो, यसरी नै गुडाउने है ब्रदर यस्तोमा चाहिँ, नत्र त लडिन्छ नि त हो फेरि। यो गिट्टीमा त जिप्ट्यो भने त फेरि सुतिन्छ त मजाले। ल यार, म लास्ट टाइम आउँदाखेरि म यहाँसम्म मात्रै आएको थिएँ हो, म टक्क यहाँसम्म आएको थिएँ म, यस्तो थिएन यहाँ, यस्तो खतम थियो बाटो होइन। अनि यहाँबाट चाहिँ ठ्याक्क म यहाँनिर लुगा सुगा यसो खुट्टा सुट्टा पखालेर यहाँबाट अगाडि जान नसकेर चाहिँ म फर्केको हो क्या लास्ट टाइम चाहिँ। ओके अगाडि बढौँ है त। अहिले त बाटो कहाँ हो कहाँ राम्रो रहेछ हो यो त। जस अहिलेसम्म चाहिँ भन्नुपर्दाखेरि लास्ट टाइम आउँदाखेरि र अहिलेमा अलमोस्ट 80% चाहिँ ग्राभेल गरेको छ, 20% चाहिँ पिच गरेको भेटेको छु है पहिला र अहिलेकोमा। हेरौँ अगाडि कहाँसम्म पिच गरेछ कि के छ। ल त्यसो भन्नु पाएको छैन यार, यहाँनिर फेरि पिच गरेको ठाउँ आइगयो त। ओहो दामी बनाएको छ है बाटो त। ल ठिक छ। ल अहिले चाहिँ म लास्ट टाइम आएको भन्दा धेरै नै अगाडि आइसक्यो भन्दा हुन्छ है अब, किनकि लास्ट टाइम आउँदाखेरि जहाँबाट फर्केको थिएँ त्यो बाटो अघि क्रस भइसक्यो। घरिघरि अचानक केही प्लानै नगरिकन फुत्त निस्केर राइडमा हिँड्नुको मजा पनि छुट्टै छ के। तपाईँहरूको कसको यस्तो बानी छ हौ, केही प्लानै नगरिकन फुत्त निस्केर हिँडिदिने? मलाई चाहिँ यसरी हिँड्दाखेरि मजा लाग्छ घरिघरि चाहिँ। अब प्लान गऱ्यो भने कहिले केही मिल्दैन, घरि के भन्छ घरि के भन्छ। ल तर बाटो ग्राभेल छ भने पनि यस्तोमा चिप्लिन्छ है, त्यही भएर एकदमै होसियारको साथ राइड गर्नुपर्छ। धेरै छिटो राइड गर्नु पनि, धेरै स्पिडमा राइड गर्नु पनि हुँदैन। पुरै ग्राभेल छ रहेछ यार बाटो त, तर मजा आइरहेछ है मजा।
यसो बस्ने ठाउँ पायो भने यसो एकछिन रमित हेरेर बस्थ्यौँ भने ठ्याक्क त्यस्तो ठाउँै भेट्दै भेटिनँ। स्ट्रबेरी फार्म हो, तर यता हेऱ्यो जता पनि यार स्ट्रबेरी नै स्ट्रबेरी, कति धेरै यार अहिले। कि मकैबारी छ, अलिकति खाली ठाउँ यसो देख्यो स्ट्रबेरी। ठ्याक्कै चाहिँ म कहाँ पुग्यो हो, म ठ्याक्कै भन्नुपर्दा म कहाँ आइपुग्यो क्या अहिले आउनु चाहिँ। यसो केही बोर्डहरू केही लेखेको पनि छैन क्या, यसो लेखेर चाहिँ राखिदिनु पऱ्यो। कहाँ आइपुग्यो अत्तो पत्तो छैन यार मलाई। ककनी हिँडेको मान्छे हो हिँड्न चाहिँ, तर कहाँ आइपुग्यो थाहा छैन मलाई। ल हेरौँ त ऊ पारीहरू। ल यसो हेर्ने हो भने तलतिर सबै त्यो क्यामेरामा त राम्ररी देखिँदैन होला होइन, त्यो बारीतिर प्लास्टिकले छोपेर सब स्ट्रबेरीहरू हो क्या यिनीहरू। ल होइन जाउँ न, गइदिइहालौँ, धेरै टाइम यहाँ नरोकौँ, बरु पुगेर फर्किने हो। ककनी नै आइपुग्यो कि के हो? म पहिला नै +2 पढ्दाखेरि एकचोटि कलेजले लिएर आएको यता, त्यसपछि लास्ट इयर हो म यही बाइक लिएर आएको। कस्तो छ भनेर आएको, तर बाटो पुरै खत्तम थियो र आउन सकिनँ। अनि आज आउँदैछु। ककनी त्यतिखेर त निकै टाढा जस्तो लाग्थ्यो, अहिले त खै अनि एकैछिनमा आइपुग्यो जस्तो लाग्छ यार। आइपुगेको हो र ककनी हामी। ल अनि पुरा अनि घरहरू खतरा घरहरू पो आइपुग्न आँट्यो त। ल बजार छ क्या हो, बजार आइपुग्यो जस्तो छ त यार। ल यार ककनी बजार हो क्या हो यो त, बजार आइपुग्यो जस्तो छ त। ल मैले चाहिँ टक्क यहाँबाट आउँदा आउँदै एक ठाउँ एउटा बजार, सानो बजार आइपुग्ने रहेछ। यहाँ चाहिँ मैले ठाउँ जमानामा आउँदाखेरि थियो आएको, यादै छैन के। यताबाट अगाडि गयो भने चाहिँ त्रिशुली खै कतातिर पुगिन्छ अरे। हामी चाहिँ ककनीको लागि चाहिँ यताबाट अगाडि जान्छौँ है त। उताबाट आएको हो तर हामी यतापट्टि लाग्छौँ है त। के भन्छ, लाउके झर्ना जाने बाटो यो चोक रहेछ ठ्याक्कै ककनी गाउँपालिका। यताउता गएपछि माथि स्याउली खोल्छ के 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 भन्ने रहेछ। यहाँबाट 2 किलोमिटर अरे। ओके ल अगाडि बढौँ है त। त्यहाँसम्म मात्रै थियो क्या हो, केही छैन जस्तो लागेको थियो। यहाँबाट चाहिँ अगाडि जाउँ है त। ल बाटो यस्तो रहेछ, अलिक सानो छ जस्तो छ यतातिर चाहिँ। हो अघि यो तलबाट आएको आउन चाहिँ ठ्याक्कै यही माथि रहेछ। त्यो लाउके झर्ना जाने बाटो भनेपछि यता रहेछ। झर्नातिर जाउँ कि क्या हो, कस्तो छ हौ लाउके झर्ना, गइदिउँ न। ओके होइन, भरे फर्किँदाखेरि छिर्छु है म यतातिर चाहिँ। ओके अहिले चाहिँ अगाडि नै बढौँ। ल पानी पऱ्यो क्या हो? अरे यहीँको यहीँ पानी पर्न थाल्यो त यार। ल पानी पर्न थाल्यो यार, पानी पर्न थाल्तिर। ल पानी पर्नै थाल्यो जस्तो छ यार। यतातिर त पुरै बाटो राम्रो रहेछ नि त यतातिर त। यता त पुरै राम्रो छ यार बाटो, पुरै बिच छ, तर बाटो चाहिँ सानो छ रहेछ है। यसो टर्निङहरूतिर चाहिँ हनसन बजारै हिँड्नु होला। धेरै नै माथि छ कि के हो। ल थ्री ब्रदर्स क्याफे अरे, माछा स्ट्रबेरी के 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 छ यहाँनिर। ल माथि नै छ त हो बाटो त, भनेपछि त धेरै माथि नै हो क्या हो। सही हो सही हो।
ख्याल ख्यालमै ककनी आइपुग्यो है त साथीहरू। यत्तिकै जोसेर हिँड्दैको। ल मकैबारीहरू यस्तो दामी छ है यो। ल गाउँतिर जस्तो भएपछि चाहिँ यस्तै हो बाटो क्या। अब यो हेर्न ल के राम्रो बाटो भन्ने हो यस्तो। ल स्ट्रबेरी मार्ग अरे, अब यताबाट गयो भने चाहिँ स्ट्रबेरीतिर पुगिन्छ कि जस्तो छ। अब हामी स्ट्रबेरी मार्गतिर चाहिँ जाँदैनौँ, पहिला हामी म पहिला नै गएको ठाउँतिर पुगिन्छ कि पुगिँदैन त्यतातिर हेरौँ न। स्ट्रबेरी त यहाँ जताततै छ नि। ल यार प्योर गाउँको भाइब्स, हुन त अब गाउँ नै हो यो, सहरभन्दा केही पर, तर एक घन्टा मात्रै भएछ क्या। ठ्याक्कै 1 बजेर 16 मिनट गयो, म 1:12-10तिर हिँडेको होला क्या काठमाडौँबाट। सो त्यस्तो टाइम चाहिँ लाग्दैन रहेछ है तपाईँहरूलाई यो ककनी आइपुग्नलाई। यदि वाक्क भएको छ भने, दिक्क भएको छ भने चट्ट बाइक लिएर निस्किँदा हुन्छ तपाईँहरू, धेरै टाइम लाग्दैन रहेछ है त यहाँ आउनलाई। हैट जे होस् पानीले पो ल्याङ गर्छ कि क्या हो, तर केही छैन, मसँग रेनकोट छ, रेनकोट लगाउने हो नि। ओहो कस्तो दामी यार, दामी छ रोड पनि, सानो खासै त्यति गाडीहरू पनि छैन। ओहो अलिकति स्पिड कुदाइदिउँ न। ओहो यता नि बाटो छ। ए के हो, जङ्गल पो आइपुग्यो के हो, जङ्गल जङ्गल छ त यार। ल पानीले चाहिँ ल्याङ्गै गर्ला जस्तो लाग्यो हौ, रेनकोट लगाइहाल्नुपर्छ क्या हो। आज लाउके झर्नातिर गइहाल्ला जस्तो छैन साह्रै। ल यतैबाट फर्किएला जस्तो छ, पानी झरी पऱ्यो भने त के जानु हो झर्नातिर त। अरे भिजेला जस्तो भयो त हौ, लगाउनै पर्ने हुन्छ जस्तो छ है रेनकोट। ओहो ओ my गुटुरो, ल म रेनकोट लगाउँछु है त, रेनकोट लगाउँ यार, ड्राइभ स्लो भनिराखेको छ, रेनकोट लगाइदिउँ है त। पानीले पिट्न थाल्यो, रेनकोट लगाऊँ, यहीँ रेनकोट लगाइदिन्छु। ओके रेनकोट लगाऊँ है त। ए त्यो झोलामा आज त फुल प्रिपेयर छु नि यार म। रेनकोट लिएर ज्याकेट, अलिक जाडो भयो भने ज्याकेट पनि लगाउने हो, तर अहिले ज्याकेट लगाउनु पर्दैन जस्तो लाग्छ, गर्मी हुन्छ फेरि, त्यही भएर सिर्फ रेनकोट लगाउने हो अहिलेलाई चाहिँ। ल यार कस्तो ठाउँमा आइपुग्यो, सुनसान छ त यार। पऱ्यो त हौ ख्याल ख्यालमा पानी त मजाले पर्ला जस्तो छ त यार। एपिएफ एरिया रहेछ यार, भिडियो खिच्न मिल्दैन होला हौ यतातिर फेरि। त्यहाँ चाहिँ एपिएफको ट्रेनिङ सेन्टर भनौँ न त, एपिएफ क्याम्प रहेछ, आर्म पुलिस फोर्स, सशस्त्र प्रहरी बलको। सो मैले खासै भिडियोहरू चाहिँ बनाइनँ है त्यहाँको चाहिँ, ल बनाउन मिल्छ मिल्दैन। सो म चाहिँ यतै अगाडिपट्टि नै आएँ है त। के छ खै अब यत्तिकै हिँडिरहेको छु, राम्रो छ रहेछ त यार। जस्तै यो लुङदर है के भन्छ हौ, रमाइलो छ रहेछ है यो लुङदर सुङदरहरू। ओके ल कहाँ जाने हो यार, चल्दै त म त अगाडि, कहाँ पुग्ने हो के हो के अत्तो पत्तो छैन, अगाडि बढेको छ।
ल यस्तो ठाउँमा आइपुगेँ त हौ। सशुल्क पार्किङ अरे, के छ यहाँनिर? श्री माउन्टेन भ्यू साइट, यहाँ विभिन्न हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न पाइन्छ। ककनी थाई मेमोरियल। दिदी यतातिर कहाँसम्म जान बाइक मिल्छ? बाइकहरू यताबाट कहाँसम्म जान्छ? यहीँसम्म हो? ए यताबाट नि छ बाटो, उता कहीँसम्म जाने ठाउँ छ? ए यता चाहिँ यता गइदिउँ त एकचोटि हेरिदिउँ। माउन्टेन भ्यू साइड है, यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू दृश्यावलोकन गर्न सकिन्छ अरे। ओके, हेरी देखिन्छै देखिँदैन है त हिमालहरू। यस्तो मौसममा त हिमाल त के देखिनु होला र देख्न चाहिँ, तैपनि भनेपछि गइदिउँ न त। हेलो, कहाँसम्म हो बाटो? यति नै हो क्या हो? यति नै रहेछ, केही छैन रहेछ त यार। म त केही छ कि भनेको त छैन रहेछ यहाँ, यति नै रहेछ। ए माथि के रहेछ हौ? अगाडि पनि गइदिउँ न। दाइ यतातिर चाहिँ हिँडेर घुम्ने हो अब? यतातिर चाहिँ हिँडेर घुम्ने हो? ए भनेपछि यहाँनिर पार्किङ गरेर घुम्ने हो, घुम्यो भने होइन त? ए ओके, खासमा त्यहाँनिर रोकेर चाहिँ आज ककनीको मिठो खानेकुरा केही चाहिँ खाएर जाने हो जान चाहिँ। यता कहाँसम्म पुगिन्छ? यतापट्टि एउटा नै हिँडिदिउँ। हिँड्ने के के हो? यताबाट बाटो त खतम छ जस्तो छ त, यतातिर चाहिँ बाटो छैन जस्तो छ उतातिर। यहाँदेखि उता चाहिँ बाटो कहाँसम्म जाने हो यो? I think यति नै हो जस्तो छ, ठाउँ चाहिँ आइपुग्यो जस्तो लाग्यो मलाई। यताबाट कता जान्छ भनेर यसो बाटो हेरेको मात्रै है मैले चाहिँ खासमा। धेरै पर चाहिँ म जाँदिनँ यहाँबाट, अलिकति डाउट लाग्दैछ मलाई, ठाउँ छैन जस्तो छ हौ यतातिर। अलराइट, लगभग यही नै हो जस्तो छ है ककनीहरू। पहिला आउँदा त मलाई व्यापक उयो जस्तो लाग्थ्यो, अहिले त खै खासै केही छ जस्तो देखेन त यार मैले त यार, केही पनि देख्दिनँ त यार। यताबाट चाहिँ कहाँ जाने होला यो बाटो? अब आइगयो, फर्किनुलाई बाटो कस्तो छ, अप्ठ्यारो पो छ कि? पुरै यस्तो छ त हौ बाटो त। ओहो, हुस्सु लागेर केही छैन त हौ। ल यहाँभन्दा चाहिँ म पर जाँदिनँ है त, यहीँबाट बाइकहरू घुमाउँछु है। ओ त्यही बाटो हो क्या जस्तो छ यार अघिको बाटोहरू। ऊ तल देखिराख्नु भएको छ नि। ए त्यो पहिला नै आएर बसेको चौरीहरू त उयो तलतिरको पो हो क्या हो यार। ऊ तल तलतिर छ नि चौरीहरू। त्यही हो जस्तो, ऊ तल मान्छेहरू चौरीमा बसिरहेको छ नि, तर कहाँबाट जाने हो त त्यतातिर त यार? तर ओभरै गाउँको भाइब्स आइरहेछ हौ मलाई त यस्तो हेर्दाखेरि यार। बर्खा लाग्यो। ऊ माथि रहेछ हौ, के छ यार त्यहाँनिर नि हिँडेरै जानुपर्ने रहेछ, एक्लै के हिँडेर जानु हो आज, अब हिँडेर गइएन। जे होस् यसो ठाउँहरू हेर्न आइयो, हेरियो। अब यसो चट्टसँगले ककनीको एउटा मिठो के छ त्यो खाएर चाहिँ चल्दिने हो, खासै केही छैन रहेछ यार।